हामी फेरि क्षमा चाहन्छौँ है। हामीले के कुरा गर्दैछौँ भने जुन चाहिँ प्रकारले गोर्खाल्यान्डको माग हुँदाहुँदै GNLF पार्टीले चाहिँ छैटौँ अनुसूचीको माग गर्ने कुरा गर्दैछ है, यसको विषयमा चाहिँ के कुरा तपाईँ के कस्तो खालको यसलाई कसरी उल्लेखन गर्नुहुन्छ यो कुरालाई?
विशेष गरेर त है मैले भनिहालेँ, म कुनै राजनेता होइन, कुनै पनि पोलिटिकल पार्टीलाई पर्सनल टिप्पणी गर्न चाहिँ चाहदिनँ, but I want to definitely speak in the general way, general form, एउटा जेनरलाइज गरेर with respect to the all political parties होइन। त्यो यति पुरानो पुरानो पोलिटिकल पार्टिजहरू छ, कहीँ न कहीँ कसै न कसै प्रकारले गोर्खाल्यान्डको मुद्दाहरू उठाइरहेको छन्, सबैलाई एकदम रेस्पेक्ट छ। तर म अहिलेको स्टेजमा भन्छु जुन चाहिँ अब 111 इयर्स भएको छ हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा मागेको, र त्यसलाई नै हामीहरूले त्यो टर्मलाई नै हामीले कन्टिन्यू राखेर, त्यो चिजलाई नै कन्टिन्यू राखेर जबसम्म हामीहरूले गोर्खाल्यान्ड पाउँदैन, वान पोइन्ट एजेन्डा खालि गोर्खाल्यान्डमै नै हिँडेको चाहिँ मलाई राम्रो लाग्यो। Because I do not believe on any thought, मतलब कुनै पनि एउटा सर्ट टर्म या कुनै पनि प्रकारको एउटा सानो चिजले चाहिँ हामी चाहिँ नभुलिकन चाहिँ बरु सबै तपाईँहरूको पनि फोर्सहरू, तपाईँले कोही तपाईँहरूको हरेक पोलिटिकल पार्टीले कोही कोही बेला त धेरै राम्रो काम गर्नुहुन्छ, तर फेरि एक दुई दिनमा फेरि लेफ्ट एन्ड राइट टर्न भइहाल्छ। त्यस्तो नगरिकन चाहिँ हामीले चाहिँ तपाईँ हामी नै मिलेर, तपाईँहरू नै हुनुहुन्छ सबै पोलिटिकल लिडर्सहरू, ज्ञानीहरू हुनुहुन्छ होइन, यस्तो पोलिटिकल नेसनल लेभलमा पनि तपाईँहरूले काम गर्नुभएको छ, स्टेट लेभलमा गर्नुभएको छ, लोकल लेभलमा जनमत तपाईँहरूकोमा छ, सबैजना मिलेर चाहिँ खालि हामीहरूलाई मलाई चाहिँ लाग्छ सबै कुरो छोडेर कुनै एउटा यस्तो पनि एउटा होइन चिजलाई नलिएर चाहिँ सबै कुरो छोडेर चाहिँ खालि हामीले गोर्खाल्यान्डको एजेन्डामा नै अगाडि हिँडेको चाहिँ ठिक छ, राम्रो छ। र त्यसो गर्नाले के हुन्छ भनेदेखिको तपाईँहरूको आफ्नो करियर पनि राम्रो हुन्छ, तपाईँहरूको पोलिटिकल करियर पनि स्टेबिलिटी पनि राम्रो हुन्छ, अनि people across the world will support you. Here what we are, we are not a leader, we are not a politicians, we are sitting here as a जनता। तर त्यही हो, अब पोलिटिकल लिडर्सहरूले चाहिँ हाम्रो कामहरूलाई चाहिँ राम्रो नसम्हालिदिएको हिसाबले मैले भनिहालेँ त, हामी जनताले हरेकजनाले मलाई गोर्खाल्यान्ड दे भनेर त हामी त राजनेताकोमा पार्लियामेन्टमा जानु सक्दिनँ नि त। एउटा फिगर हुन्छ, दुईवटा फिगर हुन्छ, त्यो फिगरलाई हामीले पुस गर्छौँ नि त। तर त्यो फिगरहरूले काम राम्रो नकाम गरिदिँदा चाहिँ हामी जस्तो व्यक्तिहरू अगाडि आएर सबैजनाले एकमुष्टमा चाहिँ जय गोर्खा भनेर चाहिँ तपाईँहरूलाई एउटा एज अ पोलिटिकल लिडर जस्तो नै अगाडि आइरहेको छ। र तपाईँहरूले कोही पोलिटिकल पार्टी अझै स्ट्रङ हुन्छ, अझै राम्रो हुन्छ तपाईँहरू सिद्धान्तवादी भएर काम गर्नुभयो भने। No left turn, no right turn, only one point agenda Gorkhaland. किनभने what I for me म for personally what I feel is my commitment is there for my land, for myself होइन। आजको दिनमा मेरो के आइडेन्टिटी छ, I am Vandana Rai and I look like a North Eastern chinki, but I am not North Eastern also. So I myself is a Nepali speaking Gorkha person, but I do not have my homeland. So every state, अरू स्टेटलाई जस्तो प्रकारले आफ्नो आफ्नो एभ्री स्टेट्समा घर छ, युपीको युपी छ, बिहारीलाई बिहार छ होइन, उत्तराखण्ड छ, झारखण्ड छ, छत्तिसगढ छ, त्यस्तै प्रकारले एउटा स्टेट अफ गोर्खाल्यान्ड चाहिँ विदिन the union of इन्डियामा क्रिएट भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ र वर्ल्ड अक्रसको ग्लोबल गोर्खाहरूले तपाईँहरूलाई अझै राम्रो गर्छ। भुलिनुहोस् सब कुरा, खालि let's go only for one point agenda. यो दिएर त्यो मिल्छ, त्यो दिएर यो मिल्छ भनेर हुँदैन, कहिले पनि हुँदैन। पहिला 40 साल हामीले त्यसै बिताइसक्यो in the politics, in the you know in dirty politics. अब चाहिँ हामी फेयर पोलिटिक्स गरेर राम्रो काम गरौँ, किनभने एन्टायरली हेऱ्यो भने त गोर्खाल्यान्डको demand is a political demand.
विशेष गरेर है अर्को कुरा चाहिँ के भने तपाईँको गोर्खा, तपाईँले जुन चाहिँ लेख्नु भएको गोर्खा the warriors race भन्ने, यसको विषयमा, यो बुक किताबको विषयमा अलिकति भनिदिनुहोस् न।
अच्छा, त्यो गोर्खास the warrior race भन्दाखेरि चाहिँ when I was quite young होइन, first when I came to Delhi and when I was studying, I after looking after all these things every day racial, अब I used to work with the news channel, news medias, and where the mostly high end educated people, highest qualified people were there, used to be there, but they did not know about my race, they did not know about myself, they did not know about my where do I belong to. जब मैले दिल्लीमा आएँ हाम्रो घर छोडेर, जब अब दार्जिलिङबाट घर छोडेर यहाँ आएँ, यहाँनिर आएर मलाई हेर्दाखेरि अब सबैले फरेनर अरे, आउटसाइडर अरे, अब they do not know हाम्रो कति इनपुट छ हाम्रो देशलाई बनाउनु, हिन्दुस्तान बनाउनुको लागि त कति हाम्रो डेडिकेसन छ। हिन्दुस्तान बन्नुभन्दा पहिला कुनै पनि हाम्रो यो एउटा होइन पहिलाको ब्याक हिस्ट्री जाउँ, एन्सियन्ट हिस्ट्री जाउँ, एन्सियन्ट हिस्ट्रीमा जाँदाखेरि before division of this geographical जो बाउन्डरिजहरू छ जुनै पनि कन्ट्रीको, त्योभन्दा पहिला त हाम्रो एउटा सभ्यतामा थिए, हिन्दू के अरे सिन्धु सभ्यता भन्थ्यो होइन।
हरप्पा एन्ड मोहेन्जोदडो सभ्यता भन्थ्यौँ, त्यस्तो सभ्यताहरूमा हामी थियौँ। त्यति बेला त हामी एउटै भएर एउटा मिक्स कल्चर भएर बस्थ्यौँ नि। जब बाउन्ड्रिज लगाएपछि पो हामी तिमी नेपालको भयो, म इन्डियाको भयो, तिमी भुटानको भयो, तिमी चाइनाको भयो, त्यस्तो प्रकारको कुराहरू हुँदा चाहिँ हाम्रो चाहिँ इनपुट चाहिँ यो देशलाई चाहिँ के छ के छैन भनेर बुझ्नु जाँदाखेरि चाहिँ I thought of doing some good work. So I wrote this book about the Gorkhas, their whatever they have done, हाम्रो पास्ट हिस्ट्रीहरू, हामीले कसरी उत्पत्ति भयौँ अनि हिन्दुस्तानमा हाम्रो कतिवटा चाहिँ क्रेडेन्सियल्सहरू छ र we people shouldn't treat us as a foreigner, we too are a part of this country भन्ने चाहिँ एउटा फिलिङले चाहिँ यो किताब लेखेको। र यो किताब चाहिँ मैले जहाँ जहाँ पनि नेसनल बिल्डर्सहरू भन्छ नि, नेसन बिल्डर्सहरू भन्छ, पोलिटिसियन्सहरू भन्छ नि, त्यहाँ त्यहाँ गएर चाहिँ यो किताबहरू मैले बाँड्ने गर्छु। र अस्तिको हाम्रो इभेन्टमा पनि मैले यो किताब धेरै धेरै ठुलो ठुलो राजनेताहरूलाई दिएँ, जसले चाहिँ this book definitely remind them the creation of Gorkhaland, what we are asking for.
यसरी नै एउटा तपाईँलाई क्वेसन है, आगामी 2019 को चुनावलाई लिएर बीजेपीले तपाईँलाई एउटा उम्मेदवार बनायो भने तपाईँ के एक्सेप्ट गर्नुहुन्छ?
बीजेपीको उम्मेदवार 2019 को म के भन्नु सक्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई भनिहालेँ, म beginning to end till date होइन, मैले भनिरहेको छु कि म पोलिटिकली बरु म पोलिटिसियन्सलाई सपोर्ट गर्ने, तर आफू चाहिँ पोलिटिक्समा त्यति इन्ट्रेस्ट छैन। तर पनि अब सिचुएसन चाहिँ हेरौँ बुझौँ है, सिचुएसन्सहरू हेर्दै जाउँ बुझ्दै जाउँ के छ कस्तो छ, माथिको कस्तो प्रकारको छ। अनि हामीहरूलाई चाहिँ म चाहिँ भन्छु, let me not take my position inside that particular area. हाम्रो तर अरू राम्रो मान्छे, कुनै पनि राम्रो मान्छे, म बाहेक अरू पनि कुनै पनि राम्रो मान्छे जो चाहिँ सिद्धान्तवादी छन्, जसले चाहिँ आफ्नो ल्यान्डको लागि आफ्नो मुद्दाको लड्छन् भनेदेखि चाहिँ योपालि चाहिँ हाम्रै क्यान्डिडेट चाहिँ पार्लियामेन्टभित्र पस्नुपर्छ भनेर चाहिँ म यो भन्छु। मेरो विषयमा त मलाई डेफिनेटली केही पनि थाहा छैन एट this moment, किनभने त्यो लेभलमा अहिले मैले सोचेको पनि छुइनँ। तर यति चाहिँ छ, म एकदम I work hard, I definitely work hard in the central government, in the state level, in the zero ground दार्जिलिङमा पनि कि हाम्रो मान्छे चाहिँ, हाम्रै मान्छे चाहिँ पार्लियामेन्टमा योपालि पसेर चाहिँ एउटा एटलिस्ट हाम्रो भोइस त त्यहाँनिर एउटाले बुझ्ने होस्। म चाहिँ भन्छु ब्लड रिलेसन एउटा हुन्छ नि, हाम्रो ब्लड रिलेसन हुनुपर्छ, एउटा त्यो व्यक्ति हुनुपर्छ जसलाई पनि फिल होस् न अरे त्यो भारतीय होइन, त्यो बाहिरको फरेनर हो, गेट आउट भन्दाखेरि त्यसलाई मनमा बिझ्ने त्यस्तो मान्छे होस् न, हाम्रो मान्छे होस्, हामीमा एक होस् भन्ने चाहिँ म भन्छु। जो पनि हुन्छ राम्रो क्यान्डिडेट हुनुपर्छ, पब्लिकको सेन्टिमेन्ट्स बुझ्ने, जसले चाहिँ खालि गोर्खाल्यान्डको मुद्दालाई लिएर काम गर्नेछ।
एउटा क्वेसन चाहिँ है तपाईँलाई, जुन चाहिँ प्रकारले गोर्खाल्यान्डको माग गर्दाखेरि एउटा राजनीतिक दलले चाहिँ राजनीतिक दल हुनुपर्छ भन्ने है कुरा, यो कुरालाई चाहिँ दिल्लीको जीएसएस टोलीले चाहिँ के उनीहरूले चाहिँ गोर्खाल्यान्ड
एसी एसी होइन, अन गर्दैन,
दिल्लीको जुन चाहिँ प्रकारको दिल्लीमा जीएसएसको टोलीहरू छ है, कुनै सामाजिक संस्थाले चाहिँ गोर्खाल्यान्डको माग गर्दा हुन्छ भन्ने यो कुरामा अलिकति भनिदिनुहोस् न।
विङ नीचे गर्दै, विङ नीचे, विङ नीचे गर्दैन एसी त, सरी। भन्नुभयो तपाईँले चाहिँ के भन्नुभयो फेरि एकपल्ट रिपिट गर्नु।
मैले भन्नु खोजेको चाहिँ है, गोर्खाल्यान्डको मागमा चाहिँ गोर्खाल्यान्डको जब माग हुन्छ त्यसमा चाहिँ राजनीतिक दलहरूले मात्रै माग्नु सक्छ, सामाजिक संस्थाहरूले गर्नु सक्दैन है। तर एउटा जीएसएस, दिल्लीको जीएसएस त एउटा गोर्खाल्यान्डको मागमा बनिएको एउटा उयो छ है। अन्त के जीएसएसले गोर्खाल्यान्ड ल्याउँछ होला भन्ने तपाईँको एउटा सानो है।
अच्छा, जीएसएसको as long as GSS is concern, GSS पनि हामीहरूले बनाएको होइन। हामी दिल्लीवासी गोर्खालीले र वर्ल्डबाट एउटा सर्वसम्मतिमा एउटा जीएसएसको हामीले एउटा प्लेटफर्म तयार गरेको थियौँ, जुन चाहिँ नन पोलिटिकल अर्गनाइजेसन थियो, जसमा चाहिँ हामीहरूले चाहिँ जति पनि राजनेताहरू आउँछ, जति पनि डिस्कसन्सहरू हुन्छ, यहाँनिर आएर माथिको नेताहरू यहाँनिर आएर धलिमली नहोस्, अननेसेसरी बिच्चा बिच्चाको फोटो खिचेर मात्रै फेसबुकतिर नहालोस्, राम्रो कुरा एक सिद्धान्तको कुरा गरोस् भनेर एउटा हामीहरूले एउटा चाहिँ प्रेसर ग्रुप बनाएको थियौँ जीएसएस है। People are working there, they are working good there, no problem in that. But what I want to say is that कि गोर्खाल्यान्डको मुद्दा चाहिँ एन्टायरली हेर्दा चाहिँ एउटा पोलिटिकल डिमान्ड हो होइन, जो चाहिँ बाटोमा माग्नु सकिँदैन। बाटोमा माग्नु चाहिँ हामीले प्रेसर गर्नु सकिन्छ, जनमत तयार गर्नु सकिन्छ, अनि जनमत तयार गरेर हामीले एउटा मान्छेलाई चुन्नुपर्छ, किनभने we just have a one उयो, हामीलाई भगवान्ले एउटा मात्रै यस्तो आँखा दिएको छ कि अब आँखा एउटै आँखा दिएको छ। यो चाहिँ हामीहरूले चाहिँ जुन चाहिँ एमपी छ नि, एमपीलाई चाहिँ शिवजीको भन्छ नि, शिवजीको उयोहरूले भन्छ, राईहरूले भन्छ, पारुहाङको भन्छ होइन, हाम्रो ट्राइबलमा अनेकौँ तरिकाले सम्बोधन गर्छौँ, उसको थर्ड आई भनेर सोच्नुपर्छ यो एमपीलाई चाहिँ। So this time we have to treat our one MP as a third eye of the Mahadev.
बुझ्नुभयो? अनि यस्तो व्यक्ति चुज गर्नुपर्छ, त्यो थर्ड आई खोल्दाखेरि चाहिँ पार्लियामेन्टको आँखा खोलिने होस् र त्यति बेला चाहिँ हामीले एउटै मात्रै व्यक्ति चुज गर्नु सक्छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो पोलिटिकल डिमान्ड भएको कारणले हामी जस्तै डिफ्रेन्ट सेभरल अर्गनाइजेसन्सहरू छ जसले चाहिँ पोलिटिकल डिमान्ड, जस्तै गोर्खाल्यान्डको डिमान्डको लागि मुभमेन्ट्स गरिरहेको छ, अलग अलग राजनेतालाई भेटिरहेको छ, not only BJP, even के अरे कङ्ग्रेसलाई भेटिरहेको छ होइन, इभन आपको नेताहरूलाई पनि हाम्रो मान्छेहरूले भेट्छ, just to express the demand, just to preach, that is very good. तर जुन चाहिँ मेन मेन मुद्दा छ, जब भित्र गएर बात हुन्छ, जब पार्लियामेन्टमा क्वेसन उठ्दाखेरि चाहिँ हाम्रो थर्ड आई जुन चाहिँ पोलिटिकल लिडर हुन्छ, जुन चाहिँ एमपी हुन्छ, त्यो चाहिँ बहुत स्ट्रङ हुनुपर्छ, because this is entirely the political demand. किनभनेदेखिको यो मुद्दालाई हामीले गोर्खाल्यान्ड दे भनेर हामीलाई गोर्खाल्यान्डलाई एट्रोसिटिज, गोर्खाली पिपललाई एट्रोसिटिज भयो है, गोर्खाली पिपललाई मार्यो, हामीलाई यसको चाहिँ जस्टिस they भनेर सुप्रिम कोर्टलाई माग्नु सक्छौँ, तर गोर्खाल्यान्डलाई दे भनेर सुप्रिम कोर्टलाई माग्नु सक्दैनौँ। That time what the honourable Supreme Court would said to us is that कि this is a political demand, so you have to resolve this politically भन्नुहुन्छ। र यो कुनै पनि अब सरसँग त्यसो भनेको चाहिँ कुनै पनि सङ्गठनहरूले तपाईँहरूले गोर्खाल्यान्डको डिमान्डलाई माग्नु गर्नुहुँदैछ, माग्नु हुँदैछ र चाहिँ तपाईँहरूलाई डिग्रेड गरेको होइन त, यस तपाईँहरूको सपोर्ट चाहिन्छ, एभ्री पर्सनको सपोर्ट चाहिन्छ। दिल्लीभित्र पनि हाम्रो अनेक
यसरी नै है आज 104 दिन बन्द गोर्खाल्यान्डको मागमा 104 दिन बन्द अवधि पछाडि है त्यहाँदेखि फेरि जिटिएको विनय तामाङ अध्यक्ष हुनुभएको छ, विनय तामाङज्यू है। यसको साथमा साथमा फेरि पनि पहाडमा तपाईँलाई कस्तो लाग्छ, पहाडमा फेरि गोर्खाल्यान्डको मागमा आन्दोलन र गोर्खाल्यान्डको मागमा जनता साथ देला जस्तो छ तपाईँलाई लाग्छ? पहाडको सिचुएसनलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो कुरोहरू?
हेर्नुहोस् है, गोर्खाल्यान्डको डिमान्ड त 107 111 साल पुरानो पनि थियो। त्यसको बादमा डिजिएच उयो 86को आन्दोलन बादमा डिजिएचसी थाप्यो होइन, त्यसको बादमा पनि त्यत्तिकै निस्क्यो डिमान्ड। किनभने एउटा इच एन्ड एभ्री इन्डिभिजुअलको एसपिरेसन्सको कुरा हो, इच एन्ड एभ्री इन्डिभिजुअलको आइडेन्टिटीको कुरा हो। जति जति बेला गोर्खाल्यान्डको आवाज निस्किन्छ फिल्डमा, त्यति त्यति बेला हाम्रो एक एक व्यक्ति गोर्खाली व्यक्ति गोर्खाल्यान्डको लागि अगाडि बढ्छ, त्यो त म ठोकेर भन्छु। अनि अर्को कुरा, तपाईँले जिटिए 2, जिटिए 1, यो जिटिए 2 र 1 कुनै पनि हुँदैन। एउटा जिटिए एउटा एडमिनिस्ट्रेसन हुन्छ जो चाहिँ हाम्रो स्टेट अफ वेस्ट बेङ्गलले अलिकति पावर दिएको हुन्छ होइन, त्यो पनि उनीहरूको भेस्टेड इन्ट्रेस्ट लिएर। जति पनि हाम्रो अब सेन्ट्रल गभर्मेन्टले त होल अफ अ स्टेटको लागि नै एउटा फन्ड एलोकेसन गरेको हुन्छ नि त एउटा स्टेट गभर्मेन्टमा होइन, तर उनीहरूले के गर्छ, त्यो फन्ड चेप्छ। त्यो फन्ड चेपेपछि उनीहरूले के गर्छ, दार्जिलिङलाई दिँदाखेरि चाहिँ सिम्पेथेटिकले दिएको जस्तै गर्छ, तर त्यो हाम्रो राइट हो। Whereas when we have this cash क्रपहरू छ, कतिवटा हाम्रो यो के अरे टीहरू छ, टी इन्डस्ट्री लिनुहोस्, अरू टुरिज्म लिनुहोस्, त्यो सबैको रेभेन्यू उनीहरूले खान्छ र हामीहरूलाई हेल्प गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ बिचरा सिम्प्याथेटिकले गरेको जस्तो क्या, हाम्रो यो कुरा माग र तँलाई यो दिन्छु भनेको जस्तै हुन्छ। र यो जिटिए 2, जिटिए 1, 2, 3 केही पनि हुँदैन यो कुनै पनि, because at this moment दार्जिलिङको politics is very dicey, nothing is permanent there, nothing is permanent. आज जो हाई अप छ भोलि त्यो तल पनि जानु सक्छ, हिजोको हाई अपमा चाहिँ निचे तल पनि जानु, माथि पनि अट्नु सक्छ हो। म तपाईँलाई भन्छु, हामी should learn the lesson from the state of Sikkim. जब सिक्किममा नरबहादुर भण्डारीज्यू एक्सपायर हुनुभयो, त्यति बेला श्री पवन चामलिङज्यूले उनीहरूको एउटा हेर्नुहोस्, एउटा पोलिटिकल राइभलिजम त होला नि त नि। श्री पवन चामलिङज्यूले पनि भण्डारीज्यूलाई तल झारेरै उहाँ माथि आउनुभयो पोलिटिकली होइन, पोलिटिकली फाइट, कन्स्टिट्युसन फाइट गरेर। तर पनि हेर्नुहोस् त, उहाँ मर्दाखेरि उनलाई एउटा स्टेट फ्युनरल दिनुभयो, उहाँ मर्दाखेरि कस्तो इज्जतको साथले माथि लानुभयो। यो चिज चाहिँ हाम्रो दार्जिलिङको नेताहरूले सिक्नुपर्छ। Therefore what I would like to tell to this leaders is that कि ठुल्ठुलो राजनेता बिचमा बसेर एउटा आदान प्रदान गरेर सिक्नुपर्छ हामीहरूले, अरू अरू नेसनल लिडर्सहरूबाट सिक्नुपर्छ हाम्रो चाहिँ कस्तो प्रकारको हुनुपर्छ माथि भनेर होइन। त्यो एउटा इक्जाम्पल मात्रै दिएको। र कुनै पनि पोलिटिकल चाहिँ पोलिटिक्स चाहिँ at the moment in Darjeeling is not permanent, it can go down any time anywhere. अनि इन फ्युचरमा पनि म भन्दैछु त, भोलिको दिनमा हामीलाई डेमोक्रेटिकली फाइट गर्नु दिनुहोस् न, you people stand nowhere. You people भन्दाखेरि पनि those who do not want the Gorkhaland, those who do not want to see the Gorkhaland happening even at the moment, जुन चाहिँ जिटिए 2 1मा जति पनि हाम्रो व्यक्तिहरू, उनीहरूको मनमा पनि हामीले हृदयबाट हेरेर सोध्यो भने they definitely would want to go for Gorkhaland than these all स्टेटको उनीहरूको आफ्नो पोलिसी भन्दा गोर्खाल्यान्डै they would definitely want to see that and they will definitely support to us, there is no question in that. अनि वर्ल्ड अक्रसबाटै आउँछ हाम्रो सपोर्ट। पहिला जसरी फुटफल थियो नि त्यसको पनि डबल ट्रिपल आउँछ। किनभनेदेखिको now the youngsters are taking more interest, the youths are taking more interest, and now we have to change the policy.
पहिला के हुन्थ्यो भन्दाखेरि we used to focus only to the national leaders, prime मिनिस्टरलाई भेट्ने, होम मिनिस्टरलाई भेट्ने, के अरे कुनी को कोलाई भेट्ने, त्यो त्यति मात्रै थियो। But we never care for another foundation. कुनै पनि पोलिटिकल पार्टी हुन्छ भने तिनीहरूको त्यो एउटा चाहिँ देखाउने दाँत हुन्छ, जो चाहिँ पावरमा हुन्छ, जुन चाहिँ सिटमा हुन्छ, तर त्यो स्ट्रक्चर बिल्डअप गर्ने तल रुट हुन्छ नि, जसले चाहिँ फेद काट्यो भने सबै ढल्छ, त्यो रुटलाई हामीले फोकस गर्नुपर्छ। र मलाई लाग्दैन पुरानो समयको नेताहरूले चाहिँ रुट्समा फोकस गर्दै थियो भनेर उनीहरू चाहिँ खालि होम मिनिस्टरसँग भेट्यो, फोटो खिचिहाल्यो। अरे, if you go to home minister, yes, everybody have got right. इन्डियामा हाम्रो एउटा डेमोक्रेसीमा कुनै पनि प्राइम मान्छेले प्राइम मिनिस्टरलाई भेट्नु सक्छ, होम मिनिस्टरलाई भेट्नु सक्छ, प्रेसिडेन्ट अफ इन्डियालाई भेट्नु सक्छ। हामी एउटा चिठी लिएर जान्छौँ, त्यहाँ प्लेस गर्छौँ, लु हेर्नुहोस् यो यस्तो यस्तो। We cannot even convince them, we cannot even explain them properly कि what we have come for, हामीलाई के चाहिएको। We cannot even convince them because they don't have time. हामीलाई हार्डली आधा घन्टा एक घन्टाको टाइम दिएको हुन्छ, त्यो भित्र बाँकी चिया सिया पिलाएरै राम्रो राम्रो बात गरेर हटाउँछ। No, now what we have learn is that हामीले ग्रास रुट जुन चाहिँ यिनीहरूको यो जुन चाहिँ प्याकेज छ नि एउटा गभर्मेन्टको, त्यो प्याकेजभित्र जुन चाहिँ फाउन्डेसनहरू छ नि, नेसन बिल्डर भन्छ नि उनीहरूले आफूले आफूलाई, nation builder, the builder of this political party, त्यहाँ हामीले काम गर्नुपर्छ। र अब हामीहरू जरा जरामा पसेर काम गर्दैछौँ। त्यो जराहरू तपाईँहरूले सायद देख्नु पनि भइसक्यो होला अहिले। र उनीहरूलाई जति सम्झाउनुपर्छ, जति बुझाउनुपर्छ, look brother, we too are Hindustani because we share the same civilization, we share the same language and culture. If you allow this constitutionally elected dictators-हरूलाई हामीलाई अपरुट गर्नुलाई अलाउड गर्नुभयो भने तिमीहरूको कल्चरलाई ड्यामेज हुन्छ, तिमीहरूको संस्कृति भाषालाई ड्यामेज हुन्छ, because this Nepali language is very very important for the nation of India as a whole, because we share the Nepali language comes from Sanskrit, होइन, देवनागरीमा हामीले लेख्छ, होइन। Any person who can read, write and speak in Nepali can speak and read and write in Hindi. So this is one of the very close relation we have. अनि हामीहरू the majority of the people living in Darjeeling, the proposed area of the Gorkhaland, Darjeeling, Terai and Dooars are Hindus. So हामीहरूलाई त्यसरी डिसमेन्टल गरेर if the people allow us, अनि उनीहरूले चाहिँ के गर्दैछ, बाहिरको मान्छे भर्दैछ आफूमा, बाहिरको मान्छे भर्दैछ। अनि हाम्रो यो सेन्ट्रल गभर्मेन्टको यो रुट्सहरूलाई चाहिँ हामीले बताउनुपर्छ, हाम्रो मान्छेलाई चाहिँ तिमीहरूले मार्दैछस्, खेद्दैछस्, भगाउँदैछस्, अलाउ गरेको छैनस्। उनीहरूले चाहिँ बाहिरबाट मान्छे तानेर चाहिँ यहाँनिर चाहिँ उनीहरूको धर्म प्रचार गर्दैछ, उनीहरूको सबै कुरो प्रचार गर्दैछ, उनीहरूको कल्चर सबै चेन्ज गरिसक्यो। भोलिको दिन चाहिँ यो देशको हालत चाहिँ शोचनीय हुन्छ। If you do not trust Gorkhas, that means you are the most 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 unluckiest government, most unluckiest people of the country भनेर चाहिँ हामीले बुझाउनुपर्छ। This is what we have been doing. So number one, we have to explain why Gorkhaland, where is Gorkhaland and how Gorkhaland and why it is possible, why it is feasible, because the most important thing is that constitution allows this. Second important thing is that we are economical viable. We cannot be dependent on any country, any state. हामी कुनै पनि स्टेटको माथि डिपेन्डेन्ट हुनु पर्दैन, because the three T's, the formula of three T's, timber, tea and tourism. Timber खाइसक्यो बङ्गाल सरकारले, टी खाइसक्यो बङ्गाल सरकारले, टुरिज्म पनि खाइसक्यो बङ्गाल सरकारले। Can you believe this? And even transport पनि खाइसक्यो बङ्गाल सरकारले। Post independence, 70 years of इन्डिपेन्डेन्समा where is our freedom? Jab pre इन्डिपेन्डेन्समा ब्रिटिसर्सले 200 साल राज गर्दाखेरि दार्जिलिङ जस्तो पहाडलाई काटेर world highest railway station, world heritage बनाउनु सक्यो भनेदेखिको what this state of West Bengal has done? The schools, all the schools, convents, missionaries, hospitals, all are built by the Britishers. The roads, everything, the railway tracks, that ropeway छ त्यहाँनिर, होइन, धेरै टुरिज्म प्लेसेसहरू, all these are built by the Britishers. What this state of government has done post this independence? Because when see, हामीहरूले जब एउटा डिफ्रेन्ट प्रोभिन्स माग्दा, प्रोभिन्सको कुरा गर्दाखेरि ब्रिटिसहरूसँग साह्रै हामीसँग राम्रो पनि हुन्थ्यो होला, तर during the freedom fighting time के भयो, हाम्रो गोर्खालीले चाहिँ आइएनएलाई सघायो नि त, सुभाष चन्द्र बोसलाई सघायो नि त। They did not supported the Britishers, होइन। त्यो पनि एउटा हाम्रो पोइन्ट छ। अर्को पोइन्ट के छ भन्दाखेरि जब ब्रिटिसर्सले भारत छोडेर आफ्नो देश फर्किँदाखेरि they just merge us with the state of West Bengal. न भाषा मिल्छ, न खानपान मिल्छ, न कल्चर मिल्छ। So on the basis of language, on the basis of this culture, we cannot be with them. So what it means that with हामीहरूले यो पनि भन्नु खोजेको होइन कि it doesn't mean that we want to be a separate country, त्यो पनि भन्नु खोजेको होइन। हाम्रो लोयलिटीको कुरा गर्छौँ। You talk about the Sikkim merger with India in 1975. 75मा जब सिक्किम मर्जर भयो हिन्दुस्तानभित्र, त्यति बेला 90% of the Gorkha population voted in referendum that Sikkim has to be with India भनेर। This is the loyalty of Gorkha people to the country, but still you question about our loyalty.
So this is the most disgraceful thing for us भन्ने कुरा चाहिँ we are still expressing, we are still telling. So if you do not rely on us, हामीले के मागेको छौँ अरे? अरू स्टेटले, अरू मान्छेले आफ्नो आफ्नो स्टेट माग्दैछ, त्यस्तै त हामीले आफ्नो स्टेट मागेको छौँ। म त यो पनि भन्छु, let give us the Gorkhaland as a state and let's make a good CM there. CM पनि फेरि नेपाली गोर्खाली हुनुपर्छ भन्ने छैन, राजवंशी पनि बनाऊ तिमीले, बङ्गाली बनाऊ कि जो पनि बनाऊ, because the state of Gorkhaland will be comprised of Bihari, Bengali, Adivasi होइन, इभन कोचे, मेचे, भोटे, तामाङ, लेप्चा, इभन मुस्लिम्स, हिन्दू, मुस्लिम, सिख, इसाई, सबै त हामी एउटा कस्मोपोलिटिकली त्यहाँ बसेको छौँ नि त दार्जिलिङमा। So this will be the Gorkhaland. So anybody can be the CM of Gorkhaland. अनि हामी भन्छौँ, हामी यति डरलाग्दो हार्ड वर्कर छौँ, यति डरलाग्दो हार्ड वर्किङ गर्छौँ कि हामीले आफूले नखाएर पनि आफ्नो स्टेटलाई 5 इयर्सभित्रमा the best हामी प्रुभ गर्छौँ। These things we have to prove. Three international hinterland border छ जसमा चाहिँ इन्टरनेसनल ट्रेड इजिली हुनसक्छ। सो अहिले स्टेट अफ वेस्ट बेङ्गलले बङ्गलादेशसँग खालि इन्फ्लक्सको मात्रै ट्रेडिङ गरिरहेको छ। So we can do rest of the trading, like cash क्रप्सहरू हुन्छ, जुट इम्पोर्ट एक्सपोर्ट होइन, धेरै कुराहरू छ। अब त्यस्तै कुरा गरौँ, राइस, कटन, के के इम्पोर्ट एक्सपोर्ट हुनुपर्छ। Bhutan as a international border, we have Burma as a international border, and if you come to the trust and loyalty of the Gorkhas, the Sikkim, next to Sikkim there is China, but still there is no infiltration inside Sikkim because in that part our own Gorkha brothers lives there and people are fear of that. We are the र त्यो जुनै पनि यो वर्ल्डमा कुनै पनि कम्युनिटीलाई, Britishers, French, Dutch, Portuguese, even यो blacks, whites, even you take even inside India, Punjabi लिनुहोस्, मुस्लिम, सिख, इसाई, एनीबडी लिनुहोस्, कसैलाई पनि मार्सललेस भनिँदैन नि। Martialese are only called to Gorkhas. Why? Because it's inside their genes. It's inside their gene, and then they are the most loyal people across the world that one can guarantee of. So all these things has to be expressed to them. र भुटानको बोर्डर लिनुहोस्, तलको बङ्गलादेश, त्यो तिनवटा international border, we can do lot of tradings, we can have that corridor होइन। अनि इभन that टीलाई हामीले एक्सप्लोर गर्न सक्छौँ अझै होइन। यिनीहरूले इजिली त्यो उनीहरूको त्यहाँनिर पोर्ट छ अनि उनीहरूको अक्सनहरू पोर्ट कलकत्ता पोर्टमा हुन्छ। अरे हामीलाई हाम्रो खुसी, हामीलाई स्टेट देऊ न, कहाँसुकै जहाँसुकै बेचौँ नि, हामी चेन्नईबाट बेचौँ कि हामी अरेबियन सीबाट बेचौँ कि हामी बे अफ बेङ्गलबाट बेचौँ कि हामी जतासुकैबाट आफ्नो प्रोडक्ट बेचौँ न, कसलाई बेचौँ न, that will be our decision नि त। अन्त त्यस्तो गर्नाले के हुन्छ भन्दा income per capita in this the houses of this people, the tea garden को हाम्रो लेबर्सहरूलाई बेनिफिट हुन्छ, डाइरेक्ट बेनिफिट हुन्छ। इभन टुरिज्ममा पनि हाम्रो इन्कम पर क्यापिटा बढ्छ। त these things economic भाइबिलिटीको बेसिसमा, लोयलिटीको बेसिसमा, अल these things, culture हेर्नुहोस्, एउटा language, we Darjeeling are mini India. Inside us that Nepali is a common language what we speak, like Hindi speaks as a nation, so we speak Nepali. Apart from that there are sub tribes, sub communities होइन, लाप्चे, भोटे, शेर्पा अलग अलग भाषा बोल्छ। We ourself are cosmopolitically, linguistically very rich.
Ujjain से बोल रहे हैं। हाँ, ये cab थी service मुझे बता।
We have different culture inside our community also, inside the Nepali community we have different culture. So which is not at all matchable with the state of West Bengal, with the Bengal, rest of the Bengalis.
ये आपको gate number 3 पे आना है, gate number.
It doesn't mean that again I'm degrading the language of Bengal. जसरी state of West Bengal, Bengalis are rich in their dialects, rich in their literature, rich in their culture.
जी, मैंने district court से
We Gorkhali Nepali people are also rich in our own language, rich in our own literature.
हाँ जी, मैंने district court आ गया Saket court.
Another way, what we have to discuss to the people of this central government is that, to the ministers of the central government, to the nation builders, is that ki now you are economically not viable, that is clear.
ठीक है। जी, मैं अभी चैम्बर से निकल रही हूँ, पहुँचेंगे मैं। हाँ, गाड़ी number भी है इसमें आपका, मैंने बुकिंग कराई है। Thank you.
Why the Gorkhaland is not possible, that is clear.
Ji.
The cultural, everything is possible. Now the leadership, the creating the leadership quality.
ठीक है, मैं phone.
Jita jagta hamroma एउटा example छ, the Sikkim को CM Shri Pawan Chamling ज्यू 25 years rule गर्नु हुँदैछ वर्ल्डको the only one CM, constitutionally elected person ruling state of Sikkim. Guinness Book of World Record ma he has entered his name. And now what? Look at the Sikkim, digitally number 1. Even he got that prize, के भन्छ, स्टेटको के अरे most organic, the only organic state in the world, the only organic state in the world सिक्किमको भइरहेको छ, सिक्किम भइरहेको छ होइन। Most literate, most educated people are there in Sikkim. One of the richest state in Sikkim, in India is Sikkim. Most literate, Educated people of इन्डियामा सिक्किम स्टेट भइरहेको छ भन्नु खोजेको मैले। Most cleanest state of India, सबैमा फर्स्ट इन फर्स्ट भइरहेको छ। Look at him, look at the leadership quality what we have now. You do not counter us on the leadership quality. So you have right now the person is ruling the state, so he makes one of the important minister of the country. So त्यस्तो प्रकारको कुराहरू छ। अनि अर्को कुरा भनौँ, लोयालिटीमा पनि भइसक्यो हाम्रो। Even in case of the नलेजमा भन्दा there are many, हाम्रो थुप्रो मान्छे छ, स्कलर्स छ, एकाडेमिसियन्स छ, साहित्यमा एक्सपर्ट्स छ, डक्टर्स छ, पिएचडिज छ। You are not allowing us despite of all those foundations. हाम्रो एडुकेसनल राइट पनि छिनिसक्यो। योपालि त झन् के कुरा गर्नु, कोटामा पनि 95% पुगेको नन नेपाली कम्युनिटीको नानीलाई कोटाको सिट दिइरहेको छ। So this is how you are depriving. Therefore we need separate state. Please people of Darjeeling understand, हाम्रो एजुकेसनल राइट हराइसकेको छ, लिभिङ राइट त हाम्रो भाइलेसन भयै भयो, सबै कुरा हाम्रो हराइसकेको छ। तर पनि हाम्रो दार्जिलिङको एक एकजना माता पिताहरू सतर्क छन्, आफूले ढुङ्गा मुढा बोकेर पनि आफ्नो नानीलाई एउटा प्राइभेट स्कुलमा इङ्ग्लिस पढोस् मेरो नानीले 4 क्लाससम्म भनेर पनि हाम्रो नानीहरूलाई पढाएको छन्। र हामी जस्तो व्यक्तिहरू बाहिर बसेर आजको दिनमा यो कुराहरू यो लेभलमा बात गर्दैछौँ। हामीहरूलाई तपाईँले एजुकेसनले ओपन छोडिदिनुहोस् र सिक्किमले जस्तै university, till date we do not have any university in Darjeeling, होइन? हाम्रो स्टेट, हाम्रो जग्गाको एउटा युनिभर्सिटी पनि छैन। Where is that? तर पनि हामीले पढ्दैछौँ, यति मात्रामा हामी छौँ। हाम्रो केमा चाहिँ ड्राफ्टिङ कमिटीमा हाम्रो मान्छे हुनुहुन्थ्यो होइन, बिआर अम्बेडकरको सँगमा जब चाहिँ कन्स्टिट्युसन बनिँदै थियो इन्डियाको। हरेक चिजमा हामी छौँ, स्पोर्ट्समा हामी छौँ। Where we are lacking behind? We are not lacking behind. So these things we need to explain to the यो के अरे सेन्ट्रल गभर्मेन्टको मान्छेलाई। म सिधै भन्छु तपाईँहरूलाई, जुन चाहिँ एउटा हाउसमा, पार्लियामेन्टमा र कुन चाहिँ पनि एउटा गभर्मेन्टको सेटअपमा इन्डिभिजुअल एउटा मान्छे भएको हुन्छ, कुनै पनि ब्याकग्राउन्डबाट आएको हुन्छ, त्यो पनि एन्टायरली गरेर हेर्ने भने त मान्छे नै हो। So all the people will have the knowledge of everything भन्ने पनि छैन, that we have to pardon them. Suppose हामीहरूलाई साउथ इन्डियाको कुनै पनि एउटा क्लासको कुरा गऱ्यो भने, कुनै पनि उयसको कुरा गऱ्यो भने हामीलाई थाहा हुँदैन, नर्थ इन्डियाको हामीलाई थाहा हुँदैन। त्यस्तै प्रकारले हाम्रो विषयमा पनि उनीहरूलाई थाहा भएको हुँदैन। So if the Gorkhas are coming to ask for Gorkhaland, they will definitely sit and think that कि ओके, यिनीहरूले त सेपरेट कन्ट्री कहाँबाट आयो, यो गोर्खा को भन्ने हुन्छ। Therefore these things are required to be preached. These things are required to be told in every state. Therefore, we need, please join me. I request, I have a humble request. आज म सानो लदामको थ्रुबाट भन्दैछु, हाम्रो इन्डियाभरि जति पनि हाम्रो नानीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, इन्टेलेक्चुअल मात्रै पनि हुनु हुँदैन, सबै प्रकारको लेभलको मान्छेहरू मसँग जोडिनु चाहनुहुन्छ भनेदेखिको let's make one team and let's forget about politics. त्यो पोलिटिक्सले गर्दै गर्छ, तर हाम्रो स्ट्रक्चर फाउन्डेसन हामीले स्ट्रङ बनाऊँ। So these things are to be preached into the national level to the grassroots people. So we have already told them all these things. So look, brother, if today you are not listening to us, tomorrow you'll have that situation. You'll have that problems in our own country. त्यति बेला चाहिँ कसले गार्ड गर्छ? As long as we Gorkha people are there in Darjeeling, nobody will dare to occupy Darjeeling. किनभने they know we are martial race and we are the brave people. तर भोलिको दिनमा एक एकवटा गरेर भोटबाट नाम निकाल्यो, यो होइन, त्यहाँबाट हटाउँदै गयो भने भाषा हेर्नुहोस्, राम्रो नेपाली भाषा हामी बोल्दैछ, हिन्दी पनि हामी बोल्छौँ, सबै ठिकै छ नि। बङ्गालीलाई पनि we have accepted नि, बङ्गाली ल्याङ्ग्वेज इम्पोज गरिदियो भने भोलिको दिनमा हामीले नेपाली भाषा बिर्सिन्छौँ, अर्काको कुरा सिक्छौँ। र चाहिँ हाम्रो फेसनेबल नानीहरूलाई पनि भन्छु म, be fashionable in your own way. आफ्नो आइडेन्टिटी, आफ्नो इन्डिपेन्डेन्ट इन्डियननेस, आफ्नो कल्चर, आफ्नो जुन चाहिँ म राई हुनु गर्व गर्छु, तपाईँ भोटे हुनु गर्व गर्नुहुन्छ, तपाईँ लाप्चे हुनु गर्व गर्नुहुन्छ, तपाईँ मुस्लिम हुनु गर्व गर्नुहुन्छ, हिन्दू हुनु गर्व गर्नुहुन्छ, त्यो आफ्नो संस्कार र संस्कृति हो। Let's preach that, होइन? राम्रो विदेशी कुरा सिकेको, राम्रो विदेशी चिजहरू एक्सेप्ट गरेको, अरूको कल्चर एक्सेप्ट गरेको राम्रो, तर we should not forget about our grass root things where we establish from. जन्मिँदाखेरि त्यो कल्चरले तपाईँलाई न्वारन गरेको छ भनेदेखिको मर्दाखेरि पनि तपाईँलाई त्यही कल्चरले तपाईँलाई विदाई गर्छ। र यो बिचमा आएर चाहिँ हामी किन यताउति गन्डागोल चाहिँ नहौँ भन्ने कुराहरू, यो अवेरनेस चाहिँ हाम्रो मान्छेमा पनि र हाम्रो पोलिटिकल लिडर्स नेसनल लेभलकोमा पनि र हाम्रो लोकल लेभलकोमा पनि चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुरलाई एउटा अन्तिम प्रश्न है, प्रश्न के छ भन्दाखेरि विगत दिनहरूमा है 29 तारिक होला है, जुन चाहिँ दिल्लीमा हजुरहरूले यहाँनिर भानु जयन्ती मनाउनु भएको थियो, तर आजसम्म सुनिलियौँ त जति पनि हामीहरूले है हामी गोर्खा भाषी नेपाली भाषी गोर्खाहरूले जति पनि हामीले भानु जयन्ती मनायौँ सबै गोर्खा व्यक्तिहरू भएर है नेपाली भाषी गोर्खाहरू भएर नै हामीले यो भानु जयन्तीलाई मनाउने गर्थ्यौँ। तर यसपालि चाहिँ दिल्लीमा अन्य व्यक्तिहरू है, जुन मान्छेहरूको चाहिँ उच्च दर्जाको व्यक्तिहरू हुनुहुन्छ समाजमा है, हाम्रो नेसनलको एउटा मिनिस्ट्री लेभलतिर, उहाँहरूसँग मिलाउनुको तात्पर्य अनि विगत दिनहरूमा हजुरको एक दुईवटा शब्दले एउटा लाइभ भिडियोबाट है सतपालजी महाराज विषय लिएर कतिवटा नकारात्मक कतिवटा कुरोहरू आइरहेको छ, त्यो विषयमा पनि हजुरले के भन्नु चाहनुहुन्छ?
विशेष गरेर त अस्ति हामीले 29 तारिक होइन एउटा एनडिएमसी हल दिल्लीको है जन्तर मन्तरको सामने ठुलो एउटा भानु जयन्ती हामीले गऱ्यौँ। त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ भानु जयन्ती चाहिँ अब भानु चाहिँ यस्तो चिज हो, भानुभक्तजी चाहिँ यस्तो चिज हो, उहाँ चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ त हामी आदि कवि भनेर पनि थाहा छ होइन। 1814 to 1868सम्म उनको लाइफ टाइम थियो। एउटा घाँसी जस्तो व्यक्ति होइन, ऊ यस्तो घर धनी होइन, धनी व्यक्ति थिए, यस्तो ब्राह्मण कुलमा जन्मिएर यस्तो पैसा रुपियाँ भएको मान्छे एउटा घाँसीको एउटा अर्ती लिएर चाहिँ उसले यति ठुलो काम गरेर जानुभयो होइन। घरमा उसले पढ्थ्यो, एजुकेसन उसको आफ्नो बाजेले उहाँलाई पढाउँथ्यो भनेदेखिको होइन, यस्तो राम्रो व्यक्ति थिए, यस्तो धनी, उनीहरूलाई के को सुख सम्पत्ति सबै कुरो भएको मान्छेले घाँसीको एउटा त्यो अर्ती बुद्धिमा घाँसीको एउटा उसमा चाहिँ उसले त्यति ठुलो रामायण जस्तो कुरालाई चाहिँ एउटा सरल र सहज भाषामा लेखेर हाम्रो घर घरमा हामीलाई कल्चर पुऱ्याए होइन, संस्कृति र सभ्यता दिए। त्यस्तो थियो भनेदेखिको हामीले उहाँहरूलाई बाट नै प्रेरित भएर चाहिँ यो एउटा स्टिरियोटाइप अफ थिङ्किङलाई छोडेर चाहिँ अलिकति न्युली नयाँ तरिकाले काम गरौँ कि भनेर चाहिँ हामीहरूले यो एउटा प्रयत्न गऱ्यौँ। जसमा चाहिँ के छ भन्दा चाहिँ हेर्नुहोस्, भानुभक्तलाई नचिन्ने हाम्रो गोर्खा समाजमा त कोही पनि हुनुहुन्न नेपाली समाजमा। र हामीहरूले चाहिँ दार्जिलिङमा स्कुल स्कुलमा होइन, एउटा क्लब क्लबमा स्कुल स्कुलमा हामीले भानुभक्तलाई माला लगाइदिन्छौँ, कविहरूलाई आफ्नो कविलाई आफ्नो मान्छेलाई मान सम्मान गर्छौँ, नानीहरूलाई मिठाई दिएर छुट्टी गर्छौँ। त्यो त सबैमा भइरहेको छ नि त। Now who is Bhanubhakta, why is Adikavi and what he has done and what about the source of Nepali culture and language चाहिँ हामीले त्यही मैले अघि तपाईँलाई भनिहालेँ कि हामीले नेसन वाइडमा चाहिँ हामीले बताउनु जरुरी छ। र चाहिँ यसको थ्रुबाट स्रोतबाट चाहिँ हामीले यहाँनिर लिडर्सहरूलाई बोलायौँ, पोलिटिकल राजनेता होइन, राजनेताहरूलाई बोलायौँ, ठुल्ठुलो मिनिस्टर्सलाई बोलायौँ। त्यसमा सतपालजी महाराजजी पनि आउनुभएको थियो, इन्द्रेश कुमारजी जो चाहिँ एउटा मूल खम्बा हुन् आरएसएसको र एउटा नेसन बिल्डरै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ जुनै पनि समाजमा जानुहुन्छ त्यो भित्र नै बसेर काम गर्नुहुन्छ। जस्तै अब यो के अरे इन्डो टिबेटको होइन त्यो मञ्चमा पनि उहाँ एउटा पेट्रन हुनुहुन्छ, मुस्लिम समाजको पनि उहाँ पेट्रन हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो गोर्खा समाजलाई पनि उहाँले माया गर्नुहुन्छ र अहिलेसम्म राम्रै गरिरहनु भएको छ। त्यो भनेको मैले फेरि पोलिटिकली उहाँलाई साथ दिएको होइन र राम्रो बनिनु खोजेको होइन, एउटा सिम्पल कुरा। He is a very simple person, तपाईँ हामी जस्तै जे कुरा पनि सुनिदिनुहुन्छ, तपाईँको कुरालाई अगाडि बढाइदिनुहुन्छ, तर त्यो कुरा चाहिँ राख्दैछ कसले त मुद्दा चाहिँ के हो त्यो चाहिँ सही हुनु पर्यो नि त, तब त हाम्रो मान्छेको लागि हाम्रो लागि त त्यसरी बोलिदिनुहुन्छ। र त्यस्तो प्रकारले हुँदाखेरि चाहिँ हामीले ठुल्ठुलो देश र विदेशबाट छरिएको व्यक्तित्वहरूलाई बोलाएर सम्मान गऱ्यौँ है, उनीहरूलाई भानु पुरस्कारहरू दियौँ। त्यो भनेको चाहिँ तिमीलाई पुरस्कार दिए तिमी ह्याप्पीली बस भनेको, त्यो भनेको चाहिँ उनीहरूलाई सम्बोधन गरेको, उनीहरूलाई भनेको कि तिम्रो जिम्मेवारी हाम्रो समाजको प्रति अझै बढेको छ। र हामीले त्यसको थ्रुबाट चाहिँ नेपालीलाई हिन्दुस्तानभित्र, मैले अघि नै धेरैपल्ट भने, नेपालीलाई नेपाली कल्चर ल्याङ्ग्वेज नेपाली पिपललाई तिमी नेपालबाट आएको, तिमी फरेनरहरू भनिदिन्छ। त्यही कुरा चाहिँ हामीले यस माध्यमबाट भन्नु खोजेको थियौँ कि भानुभक्तजी चाहिँ एउटा जसरी हिन्दुस्तान र नेपालको एउटा बन्डिङ छ, नेपालको होइन एउटा के अरे राजा जनक, राजा जनकी पुत्री सीता माताले हिन्दुस्तानमा रामचन्द्रजी भगवानलाई बिहा गरेर एउटा बन्डिङ छ र we share same culture, संस्कृति एन्ड ल्याङ्ग्वेज। हाम्रो ल्याङ्ग्वेज पनि संस्कृतबाट डिराइभ भएको र देवनागरीबाट लेख्छौँ हामीले होइन, इन्डो आर्यन होइन, पहाडी कुरा खस कुरा हामी बोल्छौँ। अनि यिनीहरूको पनि हिन्दी पनि के हो छ भन्दा देवनागरी संस्कृत मेन स्रोतै त्यही हो। र नेपाली कल्चर चाहिँ नेपाली भाषा जुन हामीले बोल्छौँ र अहिले क्रस बोर्डरमा तिमीहरूले बाउन्ड्रिज लगाएको छस् नि, त्यो चाहिँ पहिला हामी एउटै नै थियौँ नि त। र हाम्रो नेपाली भाषा चाहिँ साउथ एसियन कन्ट्रीभरि नै बोल्छ नि त। मेजोरिटी चाहिँ इन्डियामा कहाँ बोल्छ, दार्जिलिङ, सिक्किम होइन, Terai Dooars, even Dehradun, rest part of India पनि मा पनि बोल्छ, it's not very difficult होइन। भुटानमा बोल्छ, बर्मामा बोल्छ, धेरै जग्गा हाम्रो नेपाली भाषा बोल्छ, स्पेसली साउथ एसियन कन्ट्रीमा। र त्यो भन्दाखेरि चाहिँ तिमीहरूले हामीलाई फरेनर भन्नु सक्दैनौ। जसरी चाहिँ बङ्गाली बङ्गलादेशमा पनि बोल्छ, यो बार बार म भन्दै गरेको छु, बङ्गाली बङ्गलादेशमा पनि बोल्छ, इन्डियामा पनि बोल्छ। टुडे इभन त्यो बङ्गलादेशी बङ्गाली नै इन्डियामा आएर बङ्गाली बोल्दैछ भने you're from Bangladesh त मान्छेले किन भन्दैन?
होइन? अब तामिल भाषा श्रीलङ्कामा बोल्छ, इन्डियामा बोल्छ, any Tamilian if somebody asks if you are from Sri Lanka, त्यसको के हाल बनाउँछ? Even Punjabi are spoken in Pakistan and India. Even Urdu are spoken in Arabian country and Pakistan. And nobody can question them you are from Pakistan. Do not dare. त्यो के भन्दाखेरि चाहिँ संस्कार र संस्कृति र कल्चर हामी आपसमै आफैमा मात्रै क्या, हामी चाहिँ जहिले पनि हामी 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 हुँदैन, अरूमा एक्सपोज गर्नुपर्छ। आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्नो भाषा अरूलाई बताउनुपर्छ। नेपाली चाहिँ नेपालमा बोल्छ, बोल्नु सकिन्छ भने भारतमा पनि बोल्छौँ र अरू देशमा पनि बोल्छौँ। त्यसको मतलब चाहिँ हामी नेपालबाट आएको होइनौँ, हामी यस देशमा थियौँ र हामीलाई चाहिँ यही चाहिँ आइडेन्टिटी क्राइसिस भएर आजको दिनमा हामीले गोर्खाल्यान्ड पनि मागिरहेको छौँ। One of the thing, another important thing is that the proposed land of Gorkhaland was never part of India because it was taken from the Sikkim, Bhutan and Nepal, होइन? तिनवटा अलग अलग कन्ट्रीमा ब्रिटिसर्सले एउटा सेनेटोरियम बनाइदियो उनीहरूको उयसको लागि, के अरे छुट्टी हलिडेज मनाउनुलाई, उनीहरूको नानीहरूको लागि, उनीहरूको एडमिनिस्ट्रेसनको लागि बनाइदियो भनेदेखिको हामीहरूको के गल्ती छ? रातोरात डिक्लेयर गरिदियो हामीहरूलाई यहाँ छ त्यहाँ छ भनेर। यसमा चाहिँ हाम्रो जनताको के? र पनि हामी भारतभित्र एकदम समाएर बसेर आफ्नो नेसनलाई इन्डिया हिन्दुस्तानी हुनुमा तिमीहरूले 100% प्राउड फिल गर्छस् भने we Gorkha feel 200 more than 1000 times proud to be called our self as an Indian भनेर यो बुझाउनुको लागि चाहिँ हामीहरूले यस्तो कार्यक्रम गरेको। र यसमा हामीले उनीहरूलाई सिम्पल भन्यौँ होइन, हाम्रो जुन चाहिँ ल्याङ्ग्वेजहरूको विषयमा पनि बतायौँ, अनि उनीहरूलाई त्यो पनि भन्यौँ कि हामीहरूलाई पनि एउटा घर भए, आफ्नो स्टेट भए हामीलाई राम्रो हुन्थ्यो र आजसम्म हामीहरूले तपाईँहरूलाई केही मागेको छैनौँ र इन फ्युचरमा पनि give us Gorkhaland and see our loyalty towards the country, towards the nation. Let's see how the Mamata Banerjee infiltrates this Bangladeshi to our country. We are there in the border भन्ने कुराहरू हामीले उनीहरूलाई बतायौँ। र अर्को कुराहरू पनि के छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यति बेला अब सतपालजी महाराज पनि एउटा one of the very great supporter of the Gorkhaland and the भाषा आन्दोलन नि, त्यसमा चाहिँ उहाँले हामीलाई के भन्नुभएको थियो भन्दा मेरो पर्सनल मिटिङ पनि उहाँसँग भएको थियो र उहाँ चाहिँ अहिले minister of state in Uttarakhand हुनुहुन्छ र भाषा आन्दोलनको टाइममा पनि त्यति बेला कङ्ग्रेसको गभर्मेन्ट हुँदा majority of the people on the floor in as a strong oppositions were this BJP, so they supported our demand there. र सतपालजी महाराजजीहरूले चाहिँ जब चाहिँ भाषा आन्दोलनको मुभमेन्ट चलाउनु भयो हाम्रो माथिको मान्छेहरूसँग, धेरै हाम्रो भाषा आन्दोलनकारीहरूसँग, along with Dilkumari Bhandariji, along with Narbahadur Bhandariji, Shri Pawan Chamling, even शर्माज्यू र धेरै धेरै व्यक्तित्वहरू छन् जसको म नाम लिन सक्दिनँ। त्यति बेला सतपालजी महाराजलाई इन the हाउसमै प्रेसिडेन्ट अफ इन्डियाले पनि भन्नुभएको थियो, धेरै धेरै व्यक्तित्वले भन्नुभएको थियो भाषा त पोसिबलै छैन, तिमीहरूको नेपाली भाषा त संविधानमा आउने पोसिबलै छैन, तर हामीहरूले गरेर देखायौँ। He was so positive and he literally fought for us भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो। तर त्यति बेला चाहिँ त्यो अब नेसनल टेलिभिजन थियो, सब समयको अभावमा चाहिँ इन्डिकेसन दिँदा चाहिँ सतपालजी महाराजले पनि भन्नुभएको थियो भन्ने कुरा हुँदाखेरि चाहिँ नेगेटिभिटी भएको छ, तर त्यस्तो होइन। उहाँ चाहिँ स्ट्रङ सपोर्टर अफ the भाषा आन्दोलन र he has done the very best for us our people. अनि he is very, म उहाँको भक्तहरू हाम्रो दार्जिलिङतिर भएको भक्तहरूलाई पनि भन्नुहुन्छ हामीप्रति उहाँको एउटा आत्मा मिलेको रहेछ। मैले बुझ्दाखेरि पुरा माया गर्नु हुँदो रहेछ हाम्रो भक्तहरूलाई, दार्जिलिङको जति पनि सतपालजी महाराजको होइन भक्तहरू हुनुहुन्छ, जति पनि तपाईँले उहाँहरूलाई गुरु सोच्नुहुन्छ, एकदमै राम्रो आत्मा मिलेको कारण त्यो हृदय मिलेको रहेछ र हाम्रो उद्धार उहाँले चाहनु हुँदो रहेछ। अनि हाम्रो मेन मुद्दा गोर्खाल्यान्डको लागि पनि हामी मिलेर काम गर्नुपर्छ, all my support with you भन्नुभएको छ र we all are going to meet him again. So he is a great supporter for Gorkhaland, त्यसमा कुनै दोहोऱ्याइ छैन। र मेरो शब्दहरू त्यो अलिकति एडिट गर्दाखेरि र अलिकति यो स्पिड अप गर्दाखेरि चाहिँ प्रब्लम भयो भने चाहिँ त्यसमा म क्षमा चाहन्छु र त्यस्तो केही पनि होइन। र he is great supporter even today गभर्मेन्टमा, आजको सरकारमा म बीजेपी गभर्मेन्ट पनि हाम्रो एन्टी छ भन्ने चाहिँ भन्दिनँ होइन, एन्टी छ, कोही पनि एन्टी छैन, नै कङ्ग्रेस गभर्मेन्टमा। It's us, it's we people who could not present our fact properly on the table in between this people. Exchange of dialogue, interchange of things, it wasn't done in proper way.
Bengal सरकारले भनौँ है, बङ्गालमा दार्जिलिङको पहाडवासीलाई साथै विमल गुरुङ, गोर्खा जनमुक्ति मोर्चा पहिलाको विमल गुरुङ अध्यक्ष विमल गुरुङको परिवार र रोशन गिरी है पहाडको कतिपय जनताहरूको पनि भोटर लिस्टबाट चाहिँ नाम काटिने विवाद हुँदैछ। यो कुरा, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो नाम काटिने, भोटर लिस्टबाट हाम्रो मान्छेको नाम काटिने प्रथा भइरहेको छ जस्तो बेङ्गाल गभर्मेन्टले, यो कुरोमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यही त भन्दैछु त म। ममता ब्यानर्जीज्यूले आज राम्रो भन्नुभएको रहेछ। पेपरमा पनि मैले हेरेँ, she was advocating about the त्यो एनआरसीको लागि आधार कार्डबाट छ मान्छेको नाम छ अरे, आधार कार्डमा नाम थियो अरे, मान्छेलाई भगायो अरे, तिनीहरूलाई भगायो भने मोराको छ अरे। हामी त we came into that in Darjeeling proposed land of Gorkhaland, we came with the land. मैले भनिहालेँ त, तिनवटा अलग अलग देशबाट हामीलाई त्यहाँ गएको, हाम्रो के गल्ती? We came with the land, we were there before creating this Hindustan, before prior to the independence हामी त्यहाँ थिए र हाम्रो भोट लिस्टबाट नाम हटाउनु त्यो बहुतै गलत हो। यसको लागि चाहिँ म उहाँको पार्टीको मान्छेलाई भन्छु, केस किन नगरेको तपाईँहरूले? केस गर्नु सक्छ। This can be brought into the eye of state high court. हाइकोर्टमा भएन भने सुप्रिम कोर्टमा पनि हामीहरू जानु सक्छु। र जति जति म यति पनि भन्छु, उहाँहरूलाई जति पनि दोष लागेको छ, अरू व्यक्तिलाई पनि त्यति नै दोष लागेको छ। र तपाईँहरूको मान्छेले चाहिँ आएर यसको विरोध किन गर्दैन? र विरोध गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामीले जति सक्छु त्यो हामीले सपोर्ट गरि नै राख्छु सबैजनालाई, जो जसको भोटमा नाम काटियो। त्यही त हो त, डेमोक्रेसी नै छैन, अलिकति केही बोल्नै हुँदैन त्यो फरेनर भनेर हामीलाई हाल्छ। Therefore we need Gorkhaland, therefore we need to be united. र म यो पनि भन्छु, आज चेयरमा बस्नु भएको छ नि दाजुभाइहरू, तपाईँको पनि भोलिको दिनमा भोटमा नाम काटिन्छ नि, त्यति बेला चाहिँ कसलाई भन्नुहुन्छ? So be cautious. त्यो कसैको भोटमा नाम काट्यो रहँदा र नरहँदाखेरि तपाईँको पोलिटिकली एम्पावर पनि हुनु सक्दैन, पोलिटिकली तपाईँलाई झर्नु पनि सक्दैन, केही पनि गर्नु सक्दैन। तपाईँ त्यो भोटमा नाम हुँदाखेरि तपाईँलाई के हानि भयो त? भोलिको दिनमा तपाईँको पनि नाम काटिन्छ, त्यति बेला चाहिँ कहाँ जानुहुन्छ? र जो जसको नाम काटिँदैछ, तपाईँ कुर्सीमा बस्नेले त्यसको लागि चाहिँ काम गर्नुपर्छ, त्यसको लागि सपोर्ट गर्नुपर्छ। हामीले दिल्लीमा बस्ने धेरै सुन्नुमा आएको छ होइन, धेरै हुँदैछ। यहाँ दिल्लीबाट पनि नेपालीहरूको या नेपाली स्पिकिङ मान्छेहरूको भोटमा नाम काटिँदैछ, त्यसको लागि हामी फाइट गर्दैछौँ। अस्ति हामीले गुरगाउँमा भर्खरै एमएलएहरूसँग मिटिङ गऱ्यौँ, बीजेपी एमएलएहरूसँग गएर। अनि हामीहरूले यहाँनिर सेन्ट्रल गभर्मेन्टमा हाम्रो रुट्सहरू राम्रो छ होइन, चिनाजाना छ, त्यहाँ गएर उनीहरूमा हामी सपोर्ट गर्छु। अरे citizen of the country, citizen of India can get. मैले यो पनि भन्न चाहन्छु, विदेशमा गएर तपाईँहरू अमेरिकामा जान्छ, के अरे लन्डनमा, अरू देशमा गएर त 5 सालमै मलाई त ग्रिन कार्ड they भनेर त सर्टिफिकेट they भनेर त तपाईँले भन्नुहुन्छ भनेदेखिको चाहिँ आफ्नै देशको जहाँ जो व्यक्ति जहाँ जहाँ उयो गर्यो के भयो, जो व्यक्ति विदेशमा गएर होइन, विदेशमा 5 सालदेखि बेसी बस्यो भने ग्रिन कार्ड माग्छ भनेदेखिको चाहिँ हाम्रो व्यक्तिहरू यही देशमा जन्मे, यही देशमा मर्दाखेरि पनि हामीहरूलाई चाहिँ सिटिजन होइन आफ्नो देशको भन्नु। So these things are to be explain in front of the nation builder, in front of the political structure, political रुट्सहरूलाई भन्नुपर्छ। डाइरेक्ट गएर प्राइम मिनिस्टरलाई सबै कुरा भन्दाखेरि हुँदैन, किनभने उहाँहरूको समय पनि हुँदैन, उहाँहरूले त्यसरी बुझ्नु पनि हुँदैन। त्यो सबै बाट काम गर्दै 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 आएको हुन्छ, सिस्टमले काम गरेको हुन्छ, एडमिनिस्ट्रेटिभ सिस्टम हुन्छ, पोलिटिकल सिस्टम हुन्छ, ग्रासरुट सिस्टम हुन्छ, स्टेप बाई स्टेप काम हुन्छ। Finally, Prime Minister decide whether this has to be passed or not. So therefore we need to look into the roots. र त्यही हामीहरूले काम गर्दैछौँ अहिले रुट्समा गएर।
हवस् त, धन्यवाद हजुरलाई। हजुरको बहुमूल्य समय निकालेर हामीसँग जोड्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूको लागि हजुरलाई शुभकामना।
र म भाइको च्यानलबाट लास्टली यो पनि भन्छु कि म धेरै बोलेँ होला, बोलेको बोलेकै हुन्छ है, धेरै कुरा हुन्छ नि त भन्नुपर्ने हो, कस्तो हुन्छ के गर्नु अब रोकिनु सक्दैन। के भन्छ हामीले यो सुकुनाको चाहिँ हामीले उयसमा सिलगढीमा चाहिँ एकदम आउनु हुँदैन सुकुना र इभन सुबोकको, र त्यसलाई चाहिँ कस्तो प्रकारले हामीले स्टप गर्न सकिन्छ, because in administration participation of the public in administration is also equally important, that has to be taken care of. र यसको ज्युरिस्डिक्सन चाहिँ खरसाङमै भएको राम्रो, because ल्याङ्ग्विस्टिकली होइन त्यो एउटा भाइलेसन अफ the rights नै हुन्छ मान्छेको एउटा होइन, र त्यसको लागि चाहिँ हामीले चाहिँ we have to work out. अनि अर्को कुरा खरसाङको रेलवे प्रेस पनि के भन्छ हटाउँदैछ खरसाङबाट होइन, तपाईँलाई थाहा छ कि छैन त्यो कुरा? खरसाङको रेलवे प्रेस पनि हटाएको चाहिँ हाम्रो लागि एकदमै एउटा नराम्रो कुरा हो। त्यसको लागि पनि हामीहरू जस्तो प्रकारले हुन्छ सपोर्ट गर्दैछौँ। यसको लागि हरेक पोलिटिकल पार्टी अगाडि आएर बोलिदिनुपर्छ, पब्लिकहरू उठेर उठ्नुपर्छ। हाम्रो खरसाङको पब्लिक प्रेस जो चाहिँ एन्टायर नर्थ इस्ट रेलवेलाई हेरिरहेको छ, प्रिन्टिङ प्रेस छ, रेलवे प्रेस भनौँ है, नर्थ इस्ट इन्डियालाई हेरिरहेको छ, आसामलाई हेरिरहेको छ होइन, सबैको काम गर्दैछ। अनि उनीहरूले बसेर खाएको पनि छैन, ह्यापनिङ प्रेस छ, त्यसलाई स्टप गरेर हुगली हाउडामा सार्दैछ। अनि त्यसको लागि सिएम साहबलाई भन्नु जाँदा सिएम साहबले भन्छ यो त मेरो हातमा छैन भन्छ। त्यस्तो त होइन नि त, उहाँले त चाहन्छ हाम्रो सबै कुरो कलकत्तालाई जाओस् भनेर। यसको लागि पनि हामीहरूले हेर्नुपर्छ भनेर म चाहिँ निवेदन गर्छु तपाईँहरूको च्यानल माध्यमबाट।